तपाई सम्पूर्णलाई मेरो सेयर इन्फर्मेसन च्यानलमा स्वागत छ। तपाईको बीचमा दिनहुँ सेयर मार्केट र आइपिओसँग सम्बन्धित नयाँ नयाँ इन्फर्मेसन ल्याउने गर्छौँ। यसै क्रममा तपाईको बीच आज पनि महत्त्वपूर्ण जानकारी लिएर आएको छु। सास ऊर्जा लिमिटेडले आज बुधबार असोज 6 गतेदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर आइपिओ निष्कासनमा ल्याएको छ। कम्पनीले 70 करोड रुपैयाँ बराबरको 70 लाख किता सेयर निष्कासनमा ल्याएको हो। सर्वसाधारणका लागि निष्कासनमा ल्याएको कुल सेयरमध्ये 3% अर्थात् 2,10,000 किता सेयर कर्मचारीका लागि र 5% अर्थात् 3,50,000 किता सेयर सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहने 64,40,000 किता सेयरको लागि मात्रै सर्वसाधारणले आवेदन दिन सक्नेछन्। हाल कम्पनीको चुक्ता पुँजी 2 अरब 45 करोड रुपैयाँ रहेको छ। स्थानीयलाई 35 करोड रुपैयाँ र सर्वसाधारणलाई 70 करोड रुपैयाँ बराबरको आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता रकम 3 अरब 50 करोड रुपैयाँ पुग्नेछ। आइपिओमा कसरी दिने आवेदन? कम्पनीले निष्कासन गरेको सेयरमा असोज 10 गतेसम्म आवेदन दिन सकिनेछ। त्यस अवधिसम्ममा माग अनुसार आवेदन नपरेमा असोज 20 गतेसम्म म्याद थप हुनेछ। कम्पनीको आइपिओमा इच्छुक लगानीकर्ताले न्यूनतम 10 कितादेखि 10 अङ्कले गुणाङ्कमा अधिकतम 10,50,000 किताका लागि आवेदन दिन सक्नेछन्। कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सीएसबा सदस्य ब्याङ्क तथा वित्तीय संस्था तोकिएका शाखा कार्यालयबाट र मेरो सेयर मोबाइल एपबाट पनि आवेदन दिन सकिनेछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री एनआइबिएल एस क्यापिटल लिमिटेड रहेको छ भने प्रत्याभूतकर्ता नागरिक लगानी कोष रहेको छ। मध्यम जोखिम जनाउने रेटिङ। कम्पनीले निष्कासन गरेको आइपिओलाई इक्रा नेपालले इक्रा एनपी आइआर BB+ rating प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको जनाउँछ। इक्रा नेपालले कम्पनीको आइपिओलाई 2077 असोज 21 गते रेटिङ ग्रेड प्रदान गरेको थियो। उक्त ग्रेडिङको अवधि जारी भएको मितिबाट एक वर्षसम्म अर्थात् 2078 असोज 20 गतेसम्म रहनेछ। यो कस्तो कम्पनी हो? सास ऊर्जा कम्पनी लिमिटेड कम्पनी ऐन 2063 बमोजिम 2070 माघ 19 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भई 2071 भदौ 29 गते पब्लिक लिमिटेडको रूपमा तात ऊर्जा लिमिटेड दर्ता भएको हो। कम्पनीको रजिस्टर्ड कार्यालय काठमाडौँ महानगरपालिका वार्ड नम्बर 1 मा रहेको छ। कम्पनीको आयोजना स्थल जलविद्युत उत्पादन केन्द्र तथा अन्य भौतिक पूर्वाधारहरू भने सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका र थुलुङ दुधकोशी गाउँपालिकामा रहेको छ। कम्पनीले 86 मेगावाट क्षमताको सोलुखुम्बु दुधकोशी जलविद्युत आयोजनाको विकास निर्माण गरिरहेको छ। विद्युत विकास विभाग मार्फत नेपाल सरकार ऊर्जा मन्त्रालयले आयोजनाबाट विद्युत उत्पादनको लागि 2071 असोज 2 गते अनुमति दिएको थियो। कम्पनीले उक्त आयोजनाबाट 2079 जेठ 20 गतेदेखि व्यावसायिक रूपमा विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। आयोजनाको कुल लागत 11 अरब 86 करोड रुपैयाँ लाग्ने कम्पनीको प्रक्षेपण छ। आइपिओ जारी गर्नुको उद्देश्य। कम्पनीले जारी पुँजी 3 अरब 50 करोड रुपैयाँको 30% अर्थात् 1 अरब 5 करोड रुपैयाँ बराबरको 1 करोड 5 लाख किता सेयर निष्कासनमा ल्याएको छ। आइपिओ निष्कासन गरेर कम्पनीको पुँजी पुर्याउने कम्पनीको मुख्य उद्देश्य रहेको छ। आइपिओ निष्कासन गरेर सङ्कलन भएका 1 अरब 5 करोड रुपैयाँ रकममध्ये 60 करोड रुपैयाँ ब्याङ्कबाट लिएको अल्पकालीन कर्जा भुक्तानी गर्न, 22 करोड रुपैयाँ परियोजनाको सिभिल ठेक्केदारलाई भुक्तानी गर्न, 13 करोड रुपैयाँ परियोजनाको हाइड्रोमेकानिकल ठेक्केदारलाई भुक्तानी गर्न र 10 करोड रुपैयाँ परियोजना प्रसारण लाइनको ठेक्कादारलाई भुक्तानी गरिने कम्पनीले जनाएको छ। 3 वर्षमा सञ्चित नाफा 2 अरब 63 करोड पुर्याउने। कम्पनीले आर्थिक वर्ष 2080-81 सम्म सञ्चित नाफा 2 अरब 63 करोड 44 लाख रुपैयाँ पुर्याउने प्रक्षेपण गरेको छ। गत आर्थिक वर्ष 2077-78 को अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीले 1 अरब 40 करोड रुपैयाँ सञ्चित नाफा आर्जन गरेको छ। यस्तै चालु आर्थिक वर्ष दुई हजार 78-79मा 2 अरब 25 करोड रुपैयाँ, आर्थिक वर्ष 2079-80मा 2 अरब 43 करोड रुपैयाँ नाफा कमाउने कम्पनीको प्रक्षेपण छ। आर्थिक वर्ष 2080-81सम्म प्रति सेयर नेटवर्थ 169 रुपैयाँ 71 पैसा र प्रति सेयर आम्दानी 28 रुपैयाँ 28 पैसा पुग्ने कम्पनीले प्रक्षेपण गरेको छ। गत आर्थिक वर्षको अन्त्यसम्म कम्पनीले प्रति सेयर नेटवर्थ 157 रुपैयाँ 43 पैसा र प्रति सेयर आम्दानी 22 रुपैयाँ 42 पैसा रहेको छ। पुँजी संरचना। हाल कम्पनीको चुक्ता पुँजी 2 अरब 45 करोड रुपैयाँ रहेको छ। स्थानीय बासिन्दा तथा सर्वसाधारणमा आइपिओ बिक्री गरे पश्चात कम्पनीको चुक्ता पुँजी 3 अरब 50 करोड रुपैयाँ पुग्नेछ। कम्पनीको अधिकृत पुँजी र जारी पुँजी दुवै 3 अरब 50 करोड रुपैयाँ रहेको छ। आइपिओ निष्कासनपछि कम्पनी सेयर स्वामित्व संस्थापक 70% र सर्वसाधारणको 30% कायम हुनेछ। भावी योजना तथा रणनीति। कम्पनीले आफ्नो व्यवसाय तथा सेवाको वृद्धिको लागि भावी योजना तथा रणनीति बनाएको छ। कम्पनीको मुख्य उद्देश्य नेपालको जलविद्युत विकासमा एक अग्रणी कम्पनीको रूपमा स्थापित गर्नु रहेको छ। नयाँ जलविद्युत आयोजनाहरूको सम्भाव्यता अध्ययन गरी अन्य जलविद्युत आयोजनाहरूमा संयन्त्र निर्माण गर्ने, सरकारी निकायहरूसँग भएको सम्झौता बमोजिम देशमा रहेको जलस्रोतको अधिकतम उपयोग गरी विद्युत उत्पादन गर्ने र त्यसलाई नेपाल विद्युत प्राधिकरणलाई बिक्री गरी सुलभ तरिकाले विद्युत सेवा उपलब्ध गराउने कम्पनीको योजना रहेको छ।